खोलो र जङ्गलका नजिकै बसेर राम्रा राम्रा छलफल गरेर शास्त्रहरूको अध्ययन गर्न लागेका रहेछन् रे। कहिले त भन्दा परापूर्वकाल। परापूर्वकाल भनेको कहिले त भन्दा आजभन्दा धेरै वर्ष अगाडि, करिब करिब 1 अर्ब 95 करोड 58 लाख 85,200 वर्ष अगाडि।
ऊ बेलामै रहेछ।
अब यो कथा भने सकिएला त त्यो बेलादेखि अहिलेसम्म
अहिले त अहिलेको थपिएकै छैन, त्यो पहिलाको मात्रै भनेको, जोड्नै बाँकी हो अहिलेको त।
है। अब त्यति बेलादेखि अहिलेसम्मको कुरा बताएर सकिएला त सकिँदैन, यो धेरै लामो छ, यो गहिराई कति हो थाहा छैन, फराकिलो कति हो थाहा छैन। तैपनि संक्षेपमा म तपाईँहरूलाई यो एउटा खण्ड पुराण हो। यहाँ धेरैवटा पुराणहरू, 17वटा पुराणहरू मिसाएको छ। 17वटा पुराणबाट सबै कुराहरू खिचेर शब्द शब्दमै यहाँ बताएको छ। यो बताउन त 7 दिनमा पनि सकिँदैन, 6 महिनामा नि सकिँदैन है। अब एकछिनमा, एक घन्टामा अथवा आधा घन्टामा, अब सबैलाई भोक लागिसकेको हुन्छ, कतिलाई सुन्न मन पनि लाग्दैन है। र खण्ड पुराणको एक श्लोकको अथवा 4वटा श्लोकको एउटा अर्थ म बताइदिन्छु, त्यहाँभन्दा बढी बताउँदा तपाईँहरू झर्को लाग्छ। आजभन्दा 1 अर्ब 95 करोड 58 लाख 85,200 वर्ष अगाडि यो संसार के थियो रे ऋषिहरूले भने अनुसार, यो पुराणले बताए अनुसार भने संसार जलमग्न,
लाइट यहाँ थियो होइन दिदी?
त्यो भाइ
काहीँ पनि यो जमिन भनी छँदै थिएन अरे, पानी नै पानीले सबै डुब्या।
सुत्छ होला निन्द्रा लाग्छ सुत्ने
त्यही पानीको त्यो दहको बिचमा एउटा यस्तो फुल फुलेछ, कमलको फुल।
जुत्ता ल्याउनु हुँदैन, नरुवा नि
त्यो कमलको फुल चाहिँ 365वटा पातले परिपूर्ण भएको कमलको फुल।
सुन्दैन त।
त्यहाँमाथि शेषशाही भनेको छ। शेषशाही भनेका 8वटा सर्पहरू पर्छन् यी, अनन्त, बासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट भनी यस्ता नागहरू छन्। यी नागहरूले ओता दिएर एउटा छानु जस्तो बनेर चतुर्बाहु भनेका 4वटा हात भएका भगवान विष्णुको उत्पत्ति भएछ। त्यही कमलका फुलमाथि
सुन्तला त झर्ती माथि राख्दै
4वटा हात भएको भगवानको विष्णुको उत्पत्ति। तिनी भगवान विष्णुका नाभिबाट फेरि के भएछ नाइटोबाट भने अर्को कमलको फुल निक्लेछ, सुवर्णमय पहेँलो झकझक सुन जस्तै कमलको फुल। त्यो चाहिँ 32वटा पातले परिपूर्ण भएको। त्यहाँमाथि चाहिँ 4वटा टाउका भएका ब्रह्माजीको उत्पत्ति भएछ। तिनी ब्रह्माजीका नाभिबाट फेरि कमलको फुल।
त्यही राखिदिनु बर्छ
त्यो कमलका फुलमाथि चाहिँ पञ्चवक्रम त्रिनेत्रम भनेको छ। 5वटा मुख, वक्र भनेको मुख, पञ्च भनेको 5, 5वटा मुख भएका र त्रिनेत्र भनेको 3वटा आँखा भएका शिवजीको उत्पत्ति भएछ।
फेरि थोरै नदिने
त्यो फुल चाहिँ 16वटा पातको मात्रै। ल हेर्नुहोस् त, बडा अनौठो, सर्पले ओदिएको छ, अद्भुत शरीर भगवानको उत्पत्ति भएको छ। हेरौँ, 3वटा रूप छ, अङ्ग एउटै छ है, अङ्ग एउटा छ, रूप 3टा छ। शक्ति अगणित छ, गणेर गर्न नसक्ने, गणित भनेको गर्न सक्ने, अगणित भनेको गर्न नसक्ने। कति हो कति हो। अब गुण चाहिँ के छ भने एकवटा गुण छ। भगवान सत्यनारायणमा के थियो भने सत्व गुणी, उनी साँचो भन्दा झुटो बोल्दै नबोल्ने, गर्दै नगर्ने। र अहिले कलीमा पनि सत्यनारायण भनेको छ, जो सत्यमा रहन्छ त्यो सत्यनारायण। अहिले पनि यहाँ कोही सत्यदेखि असत्यमा जान्छ भने त्यो नारायणको रूप हो भन्ने जान्नु। असत्य गर्छ भने चाहिँ नारायण हुन पाइँदैन है। सत्यगुणी भए ब्रह्माजी रजोगुण हुने भयो, अनि शिवजी चाहिँ तमोगुणी हुनुभयो। तमो भनेको चाहिँ रिस, घमण्ड, प्रेसर भन्छ नि, घमण्डी अत्यन्तै, तमोगुणी शिवजी हुनुभयो।
के भन्छन् बहिनीले? बाख्रा आयो,
अब यी तीनवटा देवता मध्येमा सबभन्दा ठुलो चाहिँ को हुने रहेछ त भन्दा सत्वगुणी, जो साँचो छ, जो सज्जन छ, त्यही नै हुने भयो ठुलो। त्यहाँ सबै हामीले चाहिँ के गर्न पर्ने रहेछ भने सत्वगुण धारणा गर्न पर्ने रहेछ। सत्व गुण धारण गर्नलाई के गर्नुपर्छ? चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, छल्नु हुँदैन, कपट गर्नु हुँदैन, अनि अर्काको कुरो गर्नु हुँदैन, अनि लोभ पनि गर्नु हुँदैन, मोह पनि, मायामा पनि भुल्नु हुँदैन। अब त्यो नगरे हामीलाई खाएकै पच्दैन फेरि,
झुट्टा कुरा फटाइ केही गर्नु भएन त्यसमा चाहिँ।
होइन।
अब त्यो नगरे हामीलाई खाएको पच्दैन, अर्का कुरो नगरे त झन् हुँदै हुँदैन।
ल मलाई लागिरहेको थियो।
त्यसकारण यो अर्काको कुरो गर्नको साटो के गर्नुपर्छ भन्दा भगवानको नाम जप्नुपर्छ। अब भगवानको नाम जपौँ भने आउँदै आउँदैन। अब सानैदेखि जप्न पा भए पो आउँथ्यो है, पहिलादेखि जपे होइन।
ध्यान दिएर सुनेछ,
भगवानका नाम अगणित छन्, गनेर गन्न नसक्ने नामहरू छन्।
बिर्सिसोस् क्या भगवान्को नाम त।
जस्तो सुत्ने बेलामा के भन्नुपर्छ भने अर्जुनो फाल्गुनो विष्णु किरीटी श्वेतवाहन बीजसु विजया कृष्ण सर्वसाक्षी धनञ्जय। सबैका साथी चाहिँ को हुन् त भने धनञ्जय हुन्। हाम्रो भित्र बस्ने सासलाई धनञ्जय भन्छ। सपनामा कहिलेकाहीँ हामी कहाँ कहाँ घाँस काट्न गयो भने देख्छौँ नि, तर धनञ्जय चाहिँ त्यहीँ बसिया हुन्छ र जिउँदो हुन्छौँ। धनञ्जय पनि गयो भने त सुत्या सुत्यै हुन्छ,
त्यो गएको दिन चाहिँ फर्केर आउँदैन,
फर्केर आउँदैन।
आउँदैन।
आउँदैन त्यो दिन चाहिँ।
त्यसकारण सबैका साथी चाहिँ धनञ्जय हुन्छ, यिनैको नाम जप्ने। उठ्ने बेला चाहिँ के जप्ने? श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मकुन्द कृष्ण गोविन्द दामोदर माधव यति, यिनीहरूको नाम जप्ने। अब आउँदैन के जप्ने, सकेन भने नारायण मात्रै भने पनि हुन्छ, हरि भने पनि हुन्छ। तर हामी चाहिँ के गर्छौँ उठ्ने बेला आइया आमा मरी,
हातले के
त्यही पहिलादेखि त्यही आइरहेछ है। नारायण भन्न आउँदैन, हरे राम भन्न आउँदैन, हरिशरण भन्न आउँदैन, आइया आमा मरी, त्यस्तो पो आउँछ है। त्यसकारण पहिल्यैदेखि भगवानको नाम पहिल्यैदेखि जप्न थाल्यो भने आउँछ।
थोरै जति सकिन्छ उति जप्ने।
अब यी चाहिँ कसमा थियो भने भगवान सत्यनारायणमा मात्रै थियो यो गुण। उनी सत्यदेखि असत्यको काम पनि नगर्ने र उनी के थियो भने पालनकर्ता पनि हुनुहुन्थ्यो, सबैलाई फल दिने, सबैलाई, कसैलाई पनि लाखापाखा गर्नुहुन्न थियो भगवान विष्णुले, सबैलाई समान रूपले हेर्ने हो, कोही वर कोही पर उहाँको थिएन। ब्रह्माजी रजोगुणी हुनुहुन्थ्यो, उनीले चाहिँ के गर्न पर्थ्यो भने रजोगुणी हुनाले सृष्टि गर्न खोज्थे उनी, संसार सृष्टि गर्ने काम ब्रह्माजीको सृष्टि गर्न खोज्थे।
चिसो।
शिवजी तमोगुणी हुनुहुन्थ्यो, संहार गर्न खोज्नुहुन्थ्यो, नाश गर्ने। जस्तो पृथ्वीमा हामीले एउटा चाहिँ सुन्तलाको बोट रोप्यौँ, सुन्तला हुर्काउने काम, त्यो उमार्ने काम कसले गरे? ब्रह्माजीले गर्नुभयो। त्यसमा फल लगाइदिने काम भगवान विष्णुले गर्नुभयो। अनि त्यो पाकेको सुन्तला झर्ने काम चाहिँ कसले गरेको? शिवजीले। किन झार्दिया होला? पाकेपछि झर्न पर्ने कारण के त भन्दा शिवजी भूमिको मालिक हुनुहुन्थ्यो, आफैमा लीन गर्नु भएको हो, लिनुभएको हो। फेरि ब्रह्माजीले त्यसबाट सृष्टि गरिदिनुहुन्छ। त्यसकारण संसारमा कोही पनि मर्दैन, यो मर ऊ मर भन्नु पर्दैन। ब्रह्माजीले पहिला जति सृष्टि गर्नुभयो त्यो सबै छ, जति यो मनुष्यहरू सृष्टि गर्नुभएको थियो त्यति छ, जति चराचुरुङ्गी सृष्टि गर्नुभयो त्यति छ, जरी घिस्रिनी पनि छ त्यो पनि त्यति नै छ, रुख बिरुवा झारपात जति सृष्टि गर्नुभएको छ त्यही छ, जति पानी सृष्टि गर्नुभयो त्यति छ, जति पृथ्वी सृष्टि गर्नुभयो त्यति नै छ। एक पाइलो घट्या पनि छैन, बढ्या पनि छैन। हामी चाहिँ फलानु मर्यो, ढिस्कानु मर्यो, ऊ मर्यो भन्छौँ, होइन, मरेको होइन, सरेको हो।
सरेको।
जहाँ मर्छ त्यहाँ उम्रिन्छ। तपाईँको अहिले यहाँ एउटा चाहिँ झारको बिउ मरेर झर्या हुन्छ, आगो हेर त्यहाँ उम्रेको हुन्छ, पलाइहाल्छ, त्यो मर्दैन। त्यसकारण अब को मर्छ भन्दा शरीर मर्छ। शरीर हाम्रो मनुष्य चोलाको शरीर 3 पटक मर्छ। बालक मर्छ ठिटो हुन्छ, ठिटो मर्छ बुढो हुन्छ, बुढो मर्छ अर्को घरमा जान्छ। आत्मा चाहिँ कहिले पनि मर्दैन। त्यसकारण आत्मालाई के गर्नु पर्यो? रक्षा गर्नु पर्यो। आत्मा चाहिँ पवित्र राख्न पर्छ। अहिले दुःख पायो भनेर आत्तिनु हुँदैन। दुःख र सुख भने त्यो सँगसँगै आउँछ। दुःख कमाउने हामीले नै हो। हामी के चाहन्छौँ भने सुख चाहन्छौँ। सुख चाउनका निम्ति, सुख पाउनका निम्ति हामीले के गर्छौँ? जग्गा जोड्छौँ, घर बनाउँछौँ, दुई दुईवटा बिहे गर्न खोज्छौँ, होइन? सुन चाँदी हिरा मोतीहरू जोड्न खोज्छौँ, पैसा खोज्न ल्याउँछौँ, गाडी चाहिन्छ, सुख पाउनलाई होइन त,
दुःख पाउनु भन्नुहोस् न,
तर त्यसले के दिन्छ हामीलाई? सुख दिन्छ, दुःख दिन्छ।
दुःख दिन्छ,
दुईटा घर भयो भने पोत्नै गाह्रो भयो, दुईटी सुहानी भयो भने मिलाउनै गाह्रो भयो, धेरै सम्पत्ति भयो भने जोगाउनै गाह्रो भयो, अझ गाडीको त कुरै नगर्नु, के के गर्ने हो के के हो।
मनाउनै गाह्रो भयो।
त्यसकारण त्यसले के खोज्छ त? त्यसले हामीलाई, हामीले खोजेको त सुख हो नि, होइन? तर सुख त्यसले दिएन। त्यो नभएपछि मान्छेहरूले के गर्न थाल्छ? अब शान्ति खोज्न थाल्छ। शान्ति कसरी हुन्छ भन्दा, शान्ति भनेको कसैलाई छोराछोरी देख्न पाए शान्त हुन्थे, छोराछोरी भइदिएदेखि हुन्थ्यो भन्नेमा बस्छन्। कोही सम्पत्ति धेरै भए हुन्थ्यो भन्नेमा शान्ति छ। कसैलाई म ठुलो हुन पाए हुन्थ्यो भन्ने शान्ति खोज्छ, त्यसबाट नि शान्ति मिल्दैन।
त्यो शान्ति नै होइन नि।
शान्ति मिल्नका निम्ति के गर्नुपर्छ? भगवानको भक्ति गर्नुपर्छ। भगवानको भक्ति हुन, भक्त बन्नका निम्ति के गर्नुपर्छ? तपस्या गर्नुपर्छ। तपस्या गर्दाखेरि के हुनुपर्छ? एक्लै हुनुपर्छ। एक्लो भयो भने तपस्या भङ्ग हुन्छ। या धेरैजना पूजा गर्ने मान्छे हुन्छ, एउटाले कुरा गरिदिन्छ, भङ्ग भइहाल्यो।